नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
छोरा बुहारी अस्ट्रेलियामा छन्, उनीहरूको इज्जतको लागि पनि हल्का चेन्ज हुनु परेन?
विश्वको पाँचौँ धनी व्यक्ति मेरो घरमा आउँदै हुनुहुन्छ।
विश्वको पाँचौँ धनी भन्ने प्रचार भयो होला, सबै मान्छे हेर्न आइरहन्छन्।
कमसेकम आफ्नो पर्सनालिटीको पनि त ख्याल गर्नुपर्छ। जहिले हैजा लाए त अनुहार बनाएको छ, पिँढी कुरेर बसेको छ।
तपाईँ विश्वको पाँचौँ धनी व्यक्ति, तर तपाईँको लुगा लगाइ हेर्दा त एकदम साधारण देखिन्छ।
के भने
सादा जीवन उच्च विचार क्या?
ए दाइ, होइन तिमी पनि यतै?
गाई भैँसी पनि होलान्, कति छन् त?
छन् छन्, 60वटा जति छन्।
अब 60बाट 6 चाहिँ झिक्नुपर्छ।
मेरो छोरा बुहारी नै अस्ट्रेलियामा छन्, 4-5 वर्ष नभई आउँदैनन्। वा उनीहरू उहीँ बस्छन् वा मलाई नै उहीँ झिकाउँछन्। ए, तिमीहरू छुट्टीमा आएको हो?
के का छुट्टीमा आउनु नि, सधैँका लागि यतै आएको नि।
के हामीले जान जान ढाँट्या हो त? अब उसैले चाहिँ नि तपाईँ विश्वको धनी पाँचौँ धनी मान्छे हो भनेर फोन गर्यो। अब मैले त अब कहिले भन्ने नपाएको कुरो हो भन्छ, ल तुरुन्तै म कहाँ पाउन लाग्ने आउनु पऱ्यो भन्यो।
अनि नानीको बिहेबारी यताउता
कहाँ हुनु, कहाँ हुनु, भएकै छैन नि।
तिमी नगर, भैँसी किन्नलाई मैले साथी लिएर आएको उसलाई, भैँसी किन्ने पैसा मैले दिने हो।
होइन, यो तिम्रा भाइहरू चाहिँ अहिले के खान मुन्टेका अरे नि?
किन मुन्ट्या त्यहाँ सुनेर कुरामा भैँसी किन्न आरे अब।
अनि नानीलाई कति यताउता पैसा चाहियो भने भन्नु। अब
अनि तिम्रो भाइलाई के भयो? तरुनीसँग जिस्किरहन् त।
अनि तपाईँहरूले खाना खानु भएको छ?
उहाँले त खानुभयो, मैले मात्र।
कतिखेर खाएँ मैले?
अब भैँसी किन्न जाने बेला
दुइटैले खाएको छैन।
ल हेरि नसक्नु पो छ त, म चाहिँ उता फर्किन्छु।
त्यसका बाउ आयो भने अहिले?
तपाईँहरू रुकिहाल्नुहोस्, म आइहाल्छु।
कति राम्रो हाँसो।
छिटो है, छिटो आएर यतापट्टि बस्नुपर्छ नि फेरि।
तल नकर,
बस्नु त यतापट्टि बस्नु भइगयो त तपाईँ के घर घर घरमा भाउजू हुँदा हुँदै बढी बढी फुर्ती नगरे घर आएर भनिदिन्छु सबै कुरा।
यहीँ बस्छु। अलु छ, अलु छ।
यी भैँसी कि ना होइन नि क्या हो बुढा?
खै
को भाउजू?
ल
कसको भाउजू?
अच्छा लिइहाल्नुहोस् मासु अनि छुरा।
ए ल, मलाई धेरै धेरै 3 चौटा मलाई
यो यता राखौँ, पहिला यता राखौँ, पहिला यता राखौँ।
होइन
अनि नाम के अरे नानीको?
बुनिया बुनिया मलाई थाहा।
त नकर, यो लिएर जा, यो लिएर उजा उजा उजा।
ए म कहाँ जानु? ल ल बरु बोलिदिनु, बरु बोलिदिनु।
अनि अब बिहेबारी हुने त कुरै भएन। अनि के त म पहाडको ठिटो।
केटी मान्छे देख्नै नहुने रहेछ ल। थट
उमेर तिमी पनि त त्यस्तै थियौ नि, तिम्रो चाहिँ बिर्स्यौ
त्यो पहिला कुरा किन सम्झिरहनु पर्छ नि अब बुढेसकालमा।
त तिमी के गरिरहेको छौ?
हामीसँग गफ।
ठिक छ, कोही बात छैन। माछा लिएर आएको।
ए हामीले यहाँ मासु
मासु चिउरा
ए अच्छा, यो पनि तपाईँहरूको लागि।
चिउरा खाँदै थियौँ, अब मासु भएपछि माछा चाहिन्थेन।
अब हाम्रो त चलन कस्तो छ त, पाहुनाहरू आइहाल्नुहुन्छ त माछा त अवश्य खुवाउनु पर्छ।
हजुर
ल मासु चिउरा घिचिरहेको थिएँ, अब घिचाउनलाई अर्को फेरि त्यो माछाको थैलो समेत बोकेर आयो। ल जा अब भैँसी किन्न आउनुलाई यत्रो सत्कार लगाएर त्यो भैँसीमा निकै नाफा गऱ्यो क्या हो।
है।
तिमीले
सकिहाल्छ नि।
ल ल ल, खाइहाल्नुहोस् ल, म तयार।
कस्तो मायाएर दिएको कुरो नि सकिदिनु त।
सबै नखाने एउटाले।
ए।
ठुलो चाहिँ फुत्क्यो, यी सानो पर्यो जालमा, के गर्नु?
ए ठिकै छ, सानो भयो नि राम्रै रहेछ।
ल अब म पकाउनु दिन्छु है त।
पुगिहाल्छ नि,
ए ल ल,
यति भए हामीलाई पुगिहाल्छ नि।
अँ हामीलाई नि पुग्छ, उनीहरूलाई नि पुग्छ। नभए त्यो माछा खाएर सिद्धियो भनेदेखि पहेँडा सहेँडा उनीहरू खान्छन् नि।
माछा खाने त हामी नै हो नि।
के झोक्राएर बसिरहने? मैले अस्ट्रेलिया गएर पैसा डुबा छैन क्यारे? मलाई अस्ट्रेलिया जानलाई बन्हाडे मामाले पैसा हालिदियो, सुन्तलीलाई उसेका बाबुले हालिदियो, मैले डुबा भए पो चिन्ता गरिरहनु पर्छ।
किन डुबे होइन? सारा गाउँलेहरूलाई मेरा छोरा बुहारी अस्ट्रेलियामा छन् भनेर खोज्दै हिँडेका थिए। अब मैले यी गाउँलेहरूलाई कसरी मुख देखाउने?
अब मुखै देखाउन त्यस्तो छ भने अनुहार मात्रै देखाएर हिँड न त।
चुप लाग!
हेर बा, अस्ट्रेलियाबाट जे भए पनि मैले धेरै कुरा सिकेर आएँ। त्यहाँ कामलाई सानो ठुलो भनिँदो रहेनछ, यहाँ पनि म जस्तो सुकै काम भए पनि गरेर देखाउँछु। हेर, मलाई पनि एकदम चिन्ता लागिरहेछ क्या।
छोरा बुहारी नै अस्ट्रेलियामा होइन त, के झुत्रे भएर बस्या नि? यसो पर्सनालिटीको ख्याल गर्नु पर्दैन? के हैजा लाए जस्तो अनुहार बनाएर घरमा थचिरहे, यसो बाहिरतिर डुल्नु नि।
काई साहब नजिस्कनुहोस् है, म जिस्किने अवस्थामै छैन।
बल्ल चेत पाइस्। मान्छे धेरै उम्लिनु हुँदैन, उम्लेपछि पोखिन्छ भने यही हो।
मान्छेको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि धारैमा, घाम पर्यो नि।
सासुराबा
नबोल्नुहोस् तपाईँ मसँग, तपाईँको त मलाई अनुहार पनि हेर्नु मन लागेको छैन।
ए सासुराबा, सासुराबा पक्नु न, किन रिसाउनु भएको? मसँग पक्नु भनेको थियो, हातरी पक्नु भने किन मसँग नबोल्नु भएको? सासुराबा मसँग किन रिसाउनु भएको भन्नु त?
नबोल्नुहोस् तपाईँ मसँग। छोरीको भविष्य बनाइदेलान् भनेर झन् आफ्नै पैसाले प्लेनको टिकट काटेर एयरपोर्टसम्म पुगेर छोरीलाई अस्ट्रेलिया पठाइ, गएको 2 महिनामै फर्केर आयो।
तिम्रा छोरी नखर बाउले उहाँ अस्ट्रेलियामा हराएर खोज्दै हिँड्नाले आफ्नो जागिरै चेट भयो। अब पाल्नलाई बाबुआमा थिएनन् अनि फर्केर आउनु परेन। त्यही माथि पनि नरिसाउने सासुराबा, मैले अस्ट्रेलियामा धेरै चिज सिकेको छु, अब म यहाँ गरेर देखाउँछु, बुझ्नुभयो? ससुराबा र मेरो भेट नगर हो। यो एउटा चक्लेट कसैले लिनु त सब कुरा मिल्छ। अनि यो गाउँमा जो जो भेटिन्छ नि उनीहरूलाई बाँडिदिनु होला। अहिले छुटौँ ससुराबा, बेलुका भात खाने गरी घर आउँछु है।
अहो सुन्तलीजी, अस्ट्रेलिया चाहिँ कस्तो रहेछ हो?
अब अस्ट्रेलिया कस्तो हुनु नि, अस्ट्रेलियै जस्तो रहेछ नि। म त झन्डै हराएर यहाँ त आउनै नपाकी ल। एकताल चाहिँ जानै पर्ने ठाउँ रहेछ ल। खर्काजीलाई भनेर यसो आफू पनि गए भो नि।
पर्या छैन जान, यति राम्रो रूप र भैँसा कलकलाउँदो जमानी भएकी मान्छे अस्ट्रेलिया जानु पर्छ र? मलाई यहीँ राम्रै छ नि।
ए हजुर, माछा चाख्दै गरौँ, अरू बन्दैछ।
ए माछा?
हजुर।
वाप्पा नखाउ न त्यसरी फ्याट्टसँगले, खानै नपास्ने न यत्रो धनी मानिको बुढी भएर मान्छेका अगाडि।
नकर है तिमी।
यो खानुभन्दा पहिला के छ भन्दाखेरि यो माछा सम्बन्धी केही कुरा छन् के, एकछिन है, यो खुट्टो माथि राखौँ।
हजुर हजुर, म पनि यता आएर
यहाँ सुन्नु बसेर। यो माछा सम्बन्धी शास्त्रमा के भनेको छ भन्दा माछा कसरी खाने भन्ने विषयमा तरिका सिकाएको छ के। अब माछा धेरै प्रकारका हुन्छन्, जस्तो व्हेल माछा। अब व्हेल हेर न फेरि कप कप चाहिँ खाइरहेको, व्हेल माछा भन्दैछु भ्याँ भ्याँ गरेर खाइरहेको छ।
तिमी भन न, म खाँदै सुन्दै गर्छु।
व्हेल माछा भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि पहिले चाहिँ नि हामीले त्यो ढडिया थाप्दाखेरि खुब पर्थ्यो के। अब व्हेल माछा खानुपर्छ कसरी भन्दाखेरि यताबाट यसो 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 यताबाट च्याप्प समात्यो, यताबाट क्वाप्प खाने।
यताबाट यसरी,
अनि किन ठुस्स परिरहेको, खानै परेछ खानै परेछ, ल यति खाऊ। पहिला शास्त्र सुनौ भन्दैछु। अब ठुस्स परेपछि त्यो आग आउनु लागेको कुरा नआउने कि। त्यस पछाडि अर्को माछा हुन्छ हिले माछा। अब हिले माछा भन्ने चाहिँ यताबाट खानुपर्छ।
यताबाट
अब कत्ले माछा भन्ने हुन्छ, कत्ले माछा माथिबाट खाने, यसो गरेर आँ गरेर
यसरी आ गरेर
यसरी खाने। अर्को हुन्छ फेरि यो बुदुना,
बुझुना
बुदुना भन्ने माछा हुन्छ। अब बुदुना माछा खाने चाहिँ कसरी भन्दाखेरि यसो फुत्त फालेर क्वाप आइ गर्ने के,
बुझेर खाने,
बिचमा प्वाक्क नबोल्यो नि, पहिले शास्त्रको कुरा सुन्नु छैन। अनि त्यस पछाडि अर्को हुन्छ यो कुन माछा हो साँच्ची, मुङ्ग्रे। यो मुङ्ग्रे माछा हो। अब यसलाई कसरी खाने भन्ने विषयमा चाहिँ अब भन्ने होइन, यसलाई गरेर देखाउने।
गरेर देखाउने।
खाने कसरी भनेदेखि चाहिँ नि अब जस्तै अब यो सबभन्दा ठुलो छ नि त होइन, अब यो ठुलो चाहिँ खानु पऱ्यो भनेदेखि अब कसरी खाने भन्ने चाहिँ ल हेरौँ है यहाँ।
हजुर,
अब यसै यसै फेरि आँ गरेर क्वाप्प खाने होइन, यसलाई के गर्नुपर्छ भन्दाखेरि ल्याउँदा यस्तो यस्तो ल्याएर खाने बेला यस्तो
यसरी लिएर आएर
यस्तो आफ्नै तरिका हुन्छ। अब यस्तो भनेर हुँदैन होइन, यसलाई चाहिँ अब गरेर देखाउनुपर्छ। यसरी ल्यायो, यसरी ल्याएपछि घुमाएर यसो गरेर मुखा छिरा।
ए तिमी किन जान्ने भयो? तिमी त
अब छोरीले दियो भने हुन्थ्यो पानी।
ल अब हात धोइहाल्नुहोस्, पाक्दैछ त खाइहाल्नुहोस्।
माछा पाकिसक्यो? ए अहिले आउँछु।
ल
अब माछाको खाने तरिकाको विषयमा अर्को शास्त्रमा के पनि भनेको छ, जस्तो आफूले माछा खाइरहँदा अरूले पनि खान पाए हुन्थ्यो भनेर त्यो लोभी बिरालोले जस्तो यस्तो गरेर न्याम न्याम गरिरहेको हुनसक्छ कि, त्यस्तो कुनै परवाह नगरिकन यस्तो बोक्रैसहित पकाएर छ फेरि ढङ्ग नभएकाले यसरी गुवाम गुवाम खाने। फेरि काँडाको परवाह गर्ने हुँदैन, जसले काँडाको परवाह गर्छ त्यसले के माछा खाने होइन। अब औँसले खाँदाखेरि काँडाले त घोच्छ नि होइन, यस्ता काँडा मतलब खाने गुवाम गुवाम यसरी।
बाबा माने मैले तपाईँलाई माछा खानलाई, तपाईँ त्यसै त्यति धनी हुनुभएको रहेछ त।
ए बुढा के भयो? ए बुढा लौ न, ए लौ न, ए बुढा लु काँडा अड्क्यो कि क्या हो?
लौ के भयो? लौ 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 लौ।
ए उठाउ न उठाउ, खै छैन भने अरू। ए तेरिका या बुढा कति धाक लगाइरहेको थियो तिमीलाई, यही दशा लगाएर छ, धेर बोलेको किन आएन?
ए माछा
मुया आफन्तहरू को को छन् सबैलाई बोलाउ, म बाँच्दिनँ।
त्यसो नभन न बुढा, अब तिम्रो आफन्त भने म यहाँ सँगै छु, अर्को एउटा तिम्रै भाइ त हुन् नि। या राजु बाबु, या राजु बाबु यहाँ आउन, दाइलाई यहाँ के भइसक्यो? लाउ न लाउ छिटो
जाऊ
ए दाइ, ए दाइ, ए दाइ, ए दाइ,
छिटो न छिटो लाउ न,
जाऊ न,
के भयो, के भयो?
माछाको काँडा अड्क्यो भने छिटो।
तेरिका
अब के हल्ला गरिरहनु भएको छ? लगिहाल्नु अस्पताल,
ए लैजाऊ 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 लैजाऊ। ए तेरिका कस्तो मिठो मासु
लगिहाल्नु, लगिहाल्नु।
होइन सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, विश्वको पाँचौँ धनी व्यक्ति तपाईँको आफ्नै दाजु।
के भयो, के भयो? के को विश्वको पाँचौँ धनी व्यक्ति, विश्वको एक नम्बर गरिब मेरो आफ्नै दाइ। अहिले यही माछाको काँडा झिक्ने पैसा हुन्न बुढो छ।
र होइल माछा खाने तरिका जाने, मेरो माछाको सत्यानाश।
बुढा
सास चाहिँ फेर्नुहोस् है, सास चाहिँ फेरिहाल्नुहोस्, नबिर्सिनु सास फेर्नलाई।
ए तेरिका अस्पताल नलाएर किन यहाँ राख्या?
बटारे कान्छाले यो घाँटीमा अड्क्या माछा काँडो निकाल्न बल्छी लिन गएको छ क्या, त्यही भएर।
यही न क्या बुद्धि।
ए लिएर आइसक्यो, लिएर आइसक्यो कि बल्छी लिएर फुर्लुङ पनि लिएर। अहिले त्यो माछा फुत्त आयो भने फुर्लुङमा थाप्नु हुन्छ, खानु हुन्छ भनेर लिएर।
माछा निस्क्यो भने फुर्लुङमा हाल्नुपर्छ, गोजी हाले हुँदैन पकाएको माछा।
ए तेरिका हाम्रो गाउँमा अस्ति त्यस्तै भएको थियो, यसले तानेपछि आएको थियो क्या,
कोही छिटोले छिटोले,
छिटो न भने छिटो, लु
अनि यसले आउला त भने।
आउँछ भने यसले आउँछ।
न छिटो, लु बुढा आउन रे, आगर
ए दाइ आगर आगर, बल्छी हाल्न लागेको आगर।
फुत्तै निकाल्दै त बल्छीले
यो भित्रै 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 छिराउँ, धागो पनि भित्रै छिराउँ। ल फ्याट फ्याट तान है।
आउँछ आउँछ माछा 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 माछा।
काँडो आयो काँडो आयो काँडो आयो, माछो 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 माछो।
भ्यागो त
ए बल्छी
चन्दु
ए बल्छी नै भित्र गएछ,
बल्छी नै त्यहीँ अड्क्यो, बल्छी नै त्यहीँ
ल हेर त,
बल्छी भित्र अड्क्यो।
अड्क्यो तेरा।
बन्द गरिहाल्यो,
ए लाउन, ए लाउन भएन यो। ए बका बका, ए लाउन लाउन,
ए उठा
दौडिहाल्यो दौडिहाल्यो,
अस्पताल छिटो छिटो।
लाउन छिटो गरौँ।
छिटो छिटो छिटो।
ए गाडा आयो, गाडामा लैजाऊ, गाडामा। ए गाडा रोकौँ एकछिन, गाडा रोकौँ। ल गाडामा हालौँ, गाडामा। बिरामी हो, बिरामी क्या। ल रोकौँ, रोकौँ। ल ल ल ल
ए बुढा बोल बोल खोइ।
आयो माई बाबा।
सास फेरि हाल्नुहोस् है, सास फेरि।
होइन, यो ज्वाइँले त्यहाँ चक्लेट त किन यस्तो खालि हाँसो मात्रै उठ्छ भने। ए बल्दी, त किन यस्तो विधि मोटाएको भन् त?
म मोटाएको? दुब्लाएर मर्न लागिरहेको छु, मोटाएर के भन्छ नि।
गाला पनि यत्रो यत्रो छ। ए बल्दी, ल यी ज्वाइँले अस्ट्रेलियाबाट ल्याइदिए चक्लेट खा ल।
अस्ट्रेलियाबाट ल्याएको?
ओ ल।
के हो मुला साग त म त्यत्रो मुसा हात दिएछु त, कति सानो मुसा हात दिइरहेको छु।
त यत्रो फुलेर मोटाइछ।
होइन, कति सानो देखेको।
होइन ए बुढा, भात खान आउनु पर्दैन, किन हाँसेर बसिरह?
हाँसेर बसेर अरे, म यस्तो रोइरहेको छु, चम्सुरी हाँसेर बसिरहेछ मान्छे।
के भयो?
तिमी नहाँस न कार्की भाइ, तिमी
म कहाँ हाँसेछ र तपाईँ पो हाँसिरहनु भएको छ।
म कहाँ हाँस्नु, तिमी पो हाँसिरहेको छौ।
तपाईँ आफै हाँसिरहनु भएको छ।
होइन ए काई साहब, के को खुसीमा हाँस्नु भयो हारी?
तेरो पहिले अस्ट्रेलियाबाट ल्याएको चक्लेट कार्की भाइले दिएर खाएको, त्यही खुसियालीमा हाँसिरहेको छु म।
के गर्नु अब, अरू केही कोसेली ल्याउन सकिएन त?
होइन, धेरै ठुलो कोसेली हो यो।
लौ, झन् पो हाँस्न थाले त, के भयो? धुर्मु, तिमीले त्यो काई साहब र कार्की दाइलाई कस्तो चक्लेट खानिदिया? हाँसे हाँसे गरिरहन् त।
के हो? खासा हेर सुन्तली, त्यो चक्लेट भित्र मैले भाङ मिसाइदिएको थिएँ क्या।
के रे, त्यस्तो फटाइ पनि गर्छन् काहीँ? अब त्यो खाएर केही भयो भने के गर्ने?
केही हुँदैन, एकछिन पछाडि आफै छोडिहाल्छ नि। अब के गरौँ के गरौँ भयो, अनि हल्का रमाइलो गरिदिया हो क्या।
हे भगवान, यो मान्छे कहिल्यै नसुध्रिने भयो।
धुर्मुसे सुध्रिन्छ, त्यसको ग्यारेन्टी म लिन्छु।
आँखा साखा नहेरी घिच्नु पर्छ। हे भगवान, अब यो काँडो के गरेर झिक्ने, के दशा आइलाग्यो। छिटो गर्नु न भने अस्पताल कुन बेला पुग्ने हो? ए बुढा, मुन्टो हल्लाउन भने छिटो छिटो, अस्पताल कहाँ छ भने?
तिमी के खाने कराइरहने? तिमीले त अनि उचाली उचाली खाऊ बुढा खाऊ भन्ने। ए दाइ, ए छिटो कुदाउ छिटो, सास फेर्न नछोड है दाइ, सास फेर्न नछोड।
छिटो छिटो।
अस्पताल आउनु लाग्यो, आउनु लाग्यो, अस्पताल आउनु लाग्यो है।
एउटा दाँत झरेको कति राम्रो थियो क्या त्यो मान्छे गएपछि अब कसलाई माग्ने बुढा भन्नु त्यतिका।
मलाई केमा ल्याएको?
रागा गाडामा ल्याएको छ हजुर।
ए रागा गाडामा पो ल्याएको, त्यही भएर गाह्रो भएको छ, झन् गाह्रो भयो। म जान्न, मलाई साइकल लैजाऊ।
के भयो फेरि?
म यसमा जान्न, रोक।
धेरै नबोल, धेरै नबोल।
रोक रोक।
दाइ रोक्देऊ, रोक्देऊ,
झन् गाह्रो भयो।
अस्पताल आइपुग्ने बेला भयो हजुर।
साइकलमा लैजाउन त भनिसकेपछि ल भइगयो नि त।
साइकलमै लगिहाल्ने।
ल ल ल, गाह्रो भएर ल, हिँड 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 हिँड, बोकेर बोकेर कुदाउ। साइकल खोजौँ, साइकल साइकल।
साइकल आयो, साइकल।
ल ल छिटो छिटो छिटो।
साइकल साइकल आयो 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 साइकल आयो। ल ल ल ल दाइ साइकल साइकल।
मलाई मर्ने बेला साइकल चढ्ने
साइकल साइकलमा
त्यसो नभन बुढा, त्यसो नभन।
बस बस साइकल पछाडि बस ल बस है। भाउजूलाई चलाउन आउँदैन।
टाढो माथि अड्क्या तल खुट्टो माथि जाएन।
ल ल ल भाउजू त मिलाएर हाल्देऊ।
ल ल भयो ल ल
ठिक छ भाउजू पछि पछि कुदा है।
ठिक छ ठिक छ।
एउटा बिरामी लिएर गएको छ त।
गर अलि गर।
बल्छी भन्ने त कस्तो काँड रहेछ जातले हेर ठ्याक्कै माछामा गएर छिरेर मर्या।
होइन ए बुढा, के भएर तिमी यसरी हाँसिरह्यो भने?
हाम्रा ज्वाइँ असाध्यै राम्रा ज्वाइँ।
छोरी हेर न बालाई के भयो होला, हाँसेको हाँसै गर्छन्।
हेर आमै, धुर्मुले बालाई चक्लेट भाङ हालेर खान दिएछ, त्यही भएर बालाई यस्तो भएको।
के रे पखुन तिनलाई म अहिले तुरुन्त चौकी गएर उजुरी हालिहाल्छु। असै साहब, असै साहब, असै साहब, होइन तपाईँले पनि चक्लेट खानुभयो कि क्या हो?
ध्रुव भाइले मलाई सम्झेर ल्याएर चक्लेट खुवाए त खाए, मैले के बिराएँ?
हेर्नुहोस् त्यो चक्लेटमा भाङ हालेर रहेछ ज्वाइँले, मेरो बुढा पनि यसरी नै हाँसिरहेछन्।
साह्रै बुढी भइएछ अहिले त, यो बाटो पनि हिँड्न सकिएन।
ए यो फतौरी बुढी त यतै पो आइरहेको रहेछिन्, यिनले भेटिन् भने त छोड्दिनन्। भाग निर्मली भाग।
निर्मली होइन त। अरे
अरे ल ल ल ल के भयो ल भन।
के नझर्की नझर्की। अनि तेरो भाइबहिनी अस्ट्रेलिया आएपछि यसो म बुढीलाई भेट्न आउनु परेन नि तिमीले?
अब त्यो त मलाई के थाहा, उनीहरूलाई नै सोध्नु न।
अनि त किन झर्केर फर्क्यो भने?
कहाँ झर्केर बोलेको छु?
यहाँ आएपछि यो बुढी मान्छे थिए पिप्लामेटको आश गर्थ्यो भनेर पिप्लामेट ल्याउनु पर्दैन। ल उनीहरू त बुझेनन् रे, तैँले भए पनि ल्याउनु पऱ्यो नि त मलाई पिप्लामेट।
अब उनीहरूलाई पिप्लामेन्ट ल्याएको भए पो मैले ल्याउनु त, उनीहरूले ल्याएनन् के ल्याउनु? ए यतिखेरसम्म डोको भरिसक्थे, बेकार अल्झाएर।
कस्तो छन् कि के हो कुमारी, होइन आजकल गाउँका मान्छे के भएका हुन्, कुरै बुझिन छैन त। ए प्रभु,
कहाँ मुन्टुनी बजार जानु लाग्यो?
जान्छ त बजार, खुलेको घर आइ बच्चा हुँदैन कि ल्याइन्थ्यो। अनि म एकछिन घर भएन भने चाहिँ के हो के यसको बारेमा म त बुझ्नै सक्दिनँ भाइ।
अब यहाँ सुरक्षाकर्मीलाई त भाङ खुवाएर डुबाएको छ, के कुरा गर्नु?
ए त यतै आउँदैछस्, तँलाई पख।
कस्तो रमाइलो होइन नि, बिन्दासै होइन त, साह्रै राम्रो चक्लेट हो क्या त।
तँलाई ठग त चक्लेटमा भाङ मिसाउने होइन?
यसलाई छोड्नु हुन्न, यसले सारा गाउँलेलाई सुतायो।
के छोड्नु हुँदैन यता आएको? ऊ भागिसक्यो, छिटो छिटो सुता।
ओ एकछिन। जसलाई जति बेला मन लाग्यो त्यति बेला छिर्ने के मेरो यो टाङ हाउडाको पुल हो?
अनि त्यो धुर्मुसीलाई चाहिँ किन छिर्न दिएको त?
त्यो त पुलको ढोका बन्द गर्न बिर्स्यो रे।
त्यो त्यो डाकाले हामीलाई अस्ट्रेलियाबाट ल्याएको चक्लेट भनेर भाङ मिसाएर खुवाएछ।
भाङ पो मिसाएर खुवाएछ? बर्बादै गर्यो नि। धतुरो मिसाएर खुवाउनु पर्ने के?
यस्तासित के कुरा गर्नु, जाउँ हिँड्नुहोस्।
ल ल हिँडौँ, कहाँ पुगिसक्यो होला त्यो?
अब लफङ्गाले दिएको चक्लेट खाने कस्ता हुन् यिनीहरू फेरि। अब आफ्नो पनि एउटा लफङ्गाले +2 फर्स्ट डिभिजनमा पास गरे ड्याडी। अब नेपालमा ब्याचलर पढ्न राम्रो कलेज छैन, लन्डन जानु पर्यो भन्थ्यो। अब पछि सल्लाह गरौँला भनेको, खोइ अहिलेसम्म फोनै आएन। त्यही डाकाको फोन आयो क्या? हो त रहेछ नि। ए भन है डाका, के छ तेरो हालखबर?
ड्याडी, नेपालमा ब्याचलर पढ्ने राम्रो कलेज भेटाएँ नि मैले।
अनि नेपालमा ब्याचलर पढ्ने राम्रो कलेज छैन भन्थिस् त?
रछ ड्याडी रछ, लन्डनको कोर्स नेपालमा पढाइ हुने कलेज भेटियो। ल एडमिसन गर्नलाई तुरुन्त पैसा पठाउनु त।
तैँले तुरुन्त भन्ने बित्तिकै पैसा पठाउन सकिन्छ? अब त्यो कलेज कस्तो हो, कसले कसले पढाउँछ, म त्यहाँ एक हप्ता पछाडि आउँछु अनि सबै बुझेर त्यहीँ कुरा गरौँला।
गाई चकारिन्छ, गाई चकारिन्छ, तरुनी देख्दा मन बटारिन्छ। टुई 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 टुई। जति राम्रो स्वर भए पनि के गर्नु, लास्टमा यही हो।
ओ खड्काजी,
ओहो, यही बेला बल्छीले मुन्टिनु पर्ने, के गर्ने होला? सानो केटो एकछिन यहाँ माझे जस्तो गर्न आइज नि।
अँ, दिदी भिनाजुका घर आइबाट भाँडा मस्काउँछु, त्यही काम छ बाँकी।
बल्छीजी अलिक बिस्तारै हान्नु नि हो, के गरे होला?
के खड्काजी, आफै भाँडा माझ्दै हुनुहुन्छ त?
कहाँ माझेर छु, के नकहिदो कुरा गर्नुहुन्छ हौ? भाँडा माझे हात यस्तो हुन्छ?
के माथि तपाईँ जस्तो यस्तो प्रतिभा भएको मान्छे, यति राम्रो गायक मान्छेले आफैले भाँडा माझ्न सक्छ?
माया होइन क्या मान्छे, त्यही पनि हल्का यसो कस्तो हुँदो रहेछ अनुभव लिउँ भने मात्रै हो। तर यही पनि परिस्थितिले हो मान्छेले, परिस्थितिले।
परिस्थिति होइन, के पर्यो त्यस्तो?
खा के भने नि
खड्काजी, अर्को हप्ता तपाईँ र म काठमाडौँ जानु पर्ला जस्तो छ है। अब तपाईँ त गाउँको मास्टर भइसकेका मान्छे जे भए पनि, अब मेरो छोराको त्यो कलेजको बारेमा पनि यसो बुझ्नु छ के, अनि त्यही भएर हामी सँगै जानु पर्ला जस्तो छ है खड्काजी।
साँच्चै हो? कन्फर्म हो?
कन्फर्म हो भने खड्काजी, कन्फर्म है।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।